दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असोज महिनाको 28 गते मंगलबार, यसपसम्म 2025 अक्टोबर 14 तारिक। यसैगरी आज कार्तिक कृष्ण अष्टमी तिथि सँगै भौमाष्टमी व्रत, गोरखकाली पूजा, राधा अष्टमी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको बलिदानी सँगै आएको नयाँ सरकारको पनि आलोचना हुन थालेपछि यति बेला युवाहरूमा निराशा छाएको छ। जेएनजीहरू भन्दै विभिन्न समूह बनेका छन् भने जेएनजीको नेतृत्व गरिरहेकाहरू विरुद्ध उजुरी हाल्ने यति बेला ट्रेन नै चलेको छ। यसबारेमा जानकारी दिनेछौँ। फेरि पनि अब देशमा राजा चाहिन्छ भन्दै एक समूह सडक आन्दोलन गर्ने तयारी गरिरहेको छ। विभिन्न काण्डमा मुछिएका नेताहरू, सुनकाण्ड, भुटानी शरणार्थी प्रकरण, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, देश तथा विदेशमा घटेका घटना, विपिन जोशीको पछिल्लो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, के अब पनि साँच्चीकै देशमा राजा फर्कन सम्भव रहेको छ त? तपाईँको आफ्नो धारणा के रहेको छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सुनकाण्डमा मुछिएका पूर्व सभामुख महरा विरुद्ध मुद्दा दर्ता, 8.5 करोड भन्दा बढी बिगो माग दावी गरिएको प्रसङ्गबाट। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख अथवा नेकपा माओवादीका नेता कृष्णबहादुर महरा विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख रामहरि काफ्लेले महरा विरुद्धको मुद्दा दर्ता भएको जानकारी दिएका हुन्। उनी विरुद्ध 8,55,28,374 रुपियाँ बिगो र 3 वर्षभन्दा बढी अवधि कैद सजाय माग दावी गरिएको छ। उनी विरुद्ध आज मंगलबारदेखि थुनछेक बहस हुनेछ। बहसपछि धरौटीमा रिहा गर्ने कि थुनामा राख्ने भन्ने आदेश हुनेछ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महरालाई आइतबार पक्राउ गरेको थियो। उनीमाथि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोप रहेको छ। 10 पुस 2079मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 नम्बरबाट काठमाडौँ आएका चिनिया राहदानी वाहक ली हानसोङले ल्याएका दुईवटा सुटकेस शंकास्पद देखिएपछि चेक जाँच गर्दा भेप फेला परेको थियो। विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। पासपोर्ट फिर्ता लिएर हानसोङले पर्सिपल्टै काठमाडौँ छोडेका थिए। भेप भने लामो समयसम्म भन्सारमै थन्किएको थियो। भेपमा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटुक्क साटेका थिए। भेप साटिएको शंका लागेपछि 26 वैशाख 2080मा भन्सारले सीआईबीलाई पत्रचार गर्दै अनुसन्धान गर्न भनेको थियो। 2 महिनासम्म लगातार अनुसन्धान गरेको सीआईबीले 9 किलो सुन तस्करी भएको निष्कर्ष निकाल्दै भन्सारकै नासु रेवन्त खड्का सहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पूरक अभियोजनमा चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ, उनका गाडी चालक लोकेन्द्र पौडेल, राहुल महरा, निमा गुरुङलाई मतियार बनाएर मुद्दा दायर गरिएको थियो। महरा संलग्न रहेको भनिएको उक्त सुन तस्करीको फाइलमा अनुसन्धान अघि बढाउँदै उनीसँग केही दिन अघि पनि बयान लिएको थियो। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघका अध्यक्ष दुजाङ शेर्पाले जेएनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मेवारी तत्कालीन केपी शर्मा ओली र गृहमन्त्री लेखकले पनि लिनुपर्ने भएकाले उनीहरूमाथि अनुसन्धान गरी दोषी देखिए कारबाही गर्न सरकारसँग माग गरेका हुन्। सभापति शेर्पाले सो आन्दोलनको नेतृत्वकर्ताको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह देखिएको उल्लेख गर्दै सिंहदरबार जलाउने लगायतका घटनाको विषयमा उनीमाथि पनि अनुसन्धानको काम तत्काल अघि बढाउन आग्रह गरेका छन्। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि छानबिनको दायरामा ल्याएर उहाँहरूको पनि बयान लिएर दोषी देखिए कारबाही गर्नुपर्छ। हामीले सेप्टेम्बर 8 को बेलुका जुन घटना घट्यो बेला नै उनीहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ, राजीनामा दिनुपर्छ र शक्तिशाली छानबिन आयोग गठन गरेर यसको निकास दिनुपर्छ भनेर त्यति बेला पनि भनेका थियौँ। उनले थपे, त्यो छानबिनको दायरामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह पनि आउनु पर्यो। उहाँले सिंहदरबार जलाउनु पर्छ भनेर युवाहरूको माइन्ड सेट गर्नु भएको थियो। नेवी संघले असोज 28 गतेबाट जेनजी आन्दोलनमा भएका आगजनी, तोडफोड र लुटपाटमा संलग्नमाथि कारबाही गर्न सरकारसँग माग गर्दै प्रदर्शनमा उत्रने चेतावनी दिएको थियो। यसैगरी नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र उनको ग्याङको कारण देशभरका कैदीबन्दी भागेको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा बोलेका उनले देशैभरिका कैदीबन्दी भाग्नुमा, प्रहरीको हतियार लुटपाट हुनुमा र अशान्ति मच्चिनुमा रासोपाका सभापति लामिछाने र त्यस पार्टीका नेताहरू मनिष झा, डीपी अर्याल लगायतको भूमिका रहेको दावी गरेका छन्। नेवी संघका अध्यक्ष शेर्पाले उनीहरूमाथि छानबिन गरेर कारबाही हुनुपर्ने बताएका छन्। आफूलाई नयाँ भन्ने साथीहरू आज जसले देशभरिका कैदीहरूलाई भगाएर प्रहरीका हतियारहरू लुटेर अशान्ति मचाएको देखिरहेका छौँ। रवि लामिछाने र उहाँको ग्याङ मनिष झा, डीपी अर्यालदेखि लिएर रासोपाका सांसदहरू जसको कारणले गर्दाखेरि आज देशभरि अराजकता र हिंसा मचिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा देशभरका कारागार र सुधार गृहबाट कैदीबन्दीहरू भागेका थिए। सो क्रममा सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका रवि लामिछानेलाई पनि कारागार प्रशासनले छोडेको थियो। यद्यपि परिस्थिति सामान्य भएपछि रवि आफै कारागार फर्किएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र हामी नेपाल संस्थाका संस्थापक सुदन गुरुङ विरुद्ध अनेरास्ववियु र युवा संघ सर्लाहीले संयुक्त रूपमा प्रहरीमा जाहेरी दर्ता गराएका छन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियु सर्लाहीका अध्यक्ष मोहित राज खड्काको नेतृत्वमा गएको टोलीले जिल्ला प्रहरी कार्यालय सर्लाहीमा जाहेरी बुझाएको छ। जाहेरी बुझाएपछि अध्यक्ष खड्काले भने, हामीले औपचारिक रूपमा जाहेरी दर्ता गराएका छौँ। उनका अनुसार कुनै पनि व्यक्तिको व्यक्तिगत हुङ्कारको आधारमा राज्यको संयन्त्र सञ्चालन हुन नहुने बताउँदै विधिको शासन सबैभन्दा माथि हुनैपर्छ। सरकारी कार्यालयमा जबरजस्ती प्रवेश गरी आदेश दिने तरिका सही हुँदैन। दलीय राजनीति बाहिरको नाममा हुकुमी शासन चलाउनु स्वीकार्य होइन। अनेरास्ववियु र युवा संघले दुवै नेताको पछिल्ला अभिव्यक्ति र क्रियाकलापले सरकारी संयन्त्रमाथि अवैधानिक हस्तक्षेप भएको आरोप लगाउँदै सोहीबारे कानुनी कारबाहीको माग गरेका छन्। यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटमा पनि जाहेरी परेको छ। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालका नेताहरूले उनीहरू विरुद्ध जाहेरी दिएका हुन्। जाहेरीमा दुवैजनामाथि राजनीतिक मर्यादा भन्दा बाहिर गएर युवामाथि आपत्तिजनक अभिव्यक्ति र सामाजिक द्वन्द्व फैलाउने गतिविधि गरेको आरोप लगाइएको छ। राष्ट्रिय युवा संघका केन्द्रीय सदस्य बजरङ्गी गुप्ता र रौतहट जिल्ला इन्चार्ज सन्तोष शाहद्वारा हस्ताक्षर गरिएको जाहेरी जिल्ला प्रहरी कार्यालय गौरका मुद्दा फाँटका इन्सपेक्टर रुद्र कणेललाई बुझाइएको छ। यसअघि उनीहरू विरुद्ध काठमाडौँ लगायत अन्य जिल्लामा समेत जाहेरी परेको छ। माओवादी केन्द्रले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआईजी देवेन्द्र सुवेदी विरुद्ध साइबर अपराधको कसुरमा उजुरी दर्ता गरेको छ। एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा सुवेदीले जेनजी आन्दोलन हुनुभन्दा 2 दिन अघि अध्यक्ष प्रचण्डको निवासबाट दुईवटा ट्रकमा 2 करोड रुपियाँ निकालिएको भनी दिएको अभिव्यक्तिको आधारमा माओवादीले कानुनी कारबाहीको माग गरेको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गराउँदै अनुसन्धानको माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, झुटा सामग्री प्रवाह गरी भ्रम सिर्जना गराउनुको साथै चरित्र हत्या समेत गरिएको छ। सचिवालयले डिजिटल माध्यम मार्फत गरिएका यस्ता गलत प्रचार प्रसार साइबर कानुन विपरीत भएको भन्दै त्यसबारे आवश्यक अनुसन्धान गरी दोषी उपर कानुनी कारबाहीको माग गरेको छ। माओवादी केन्द्रले बिहिबार नै एक विज्ञप्ति जारी गरी सुवेदीको अभिव्यक्तिको खण्डन गरेको थियो। सोही क्रममा औपचारिक रूपमा कानुनी कारबाहीको लागि प्रक्रिया अगाडि बढाइएको हो।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई भारत भ्रमण सकेर सोमबार स्वदेश फर्किएका छन्। उनले सुशीला कार्की सरकार टिक्दै नटिक्ने दावी गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले भने, यो सरकार टिक्दै टिक्दैन, यो डलरमा आएको सरकार हो। उनले देशमा राजाको आवश्यकता अपरिहार्य रहेको दोहोऱ्याएका छन्। उनले भने, राजा भनेको सबैलाई जोडेर राख्ने हो, धर्म भनेको देशको संविधान जस्तै हो, हामीलाई त्यस्तो संविधान चाहिँदैन। प्रसाईले यसअघि नै अहिलेको सरकार विदेशी एजेन्टहरूको भन्दै कडा आरोप लगाइसकेका छन्। उनले देशको अस्तित्व रक्षाको लागि पनि राजा चाहिएको बताउने गरेका छन्। यसैगरी गत भदौ 23 र 24 गतेको आन्दोलन स्टेक होल्डरको रूपमा सेनासँग वार्ता गरेका दुर्गा प्रसाईले वर्तमान सरकार धेरै नटिक्ने दावी गरेका छन्। यो सरकारले चुनाव गराउनै नसक्ने उनको भनाइ रहेको छ। भारतबाट फर्किएसँगै पत्रकार सम्मेलन गरेका प्रसाईले आगामी फागुन 21 गते कुनै हालतमा चुनाव हुन नसक्ने बताए। पश्चिमा शक्तिको डिजाइनमा बनेको सरकारले चुनाव गराउन नसक्ने उनको भनाइ रहेको छ। त्यो बेला जेनजीको हालीमुहाली रहेको थियो, सबै थाहा पाएको थिएन। अरू रक्तपात हुन्छ भनेपछि सेनासँग वार्ता गरेको हुँ, प्रसाईको भनाइ रहेको छ। तर यो सरकार टिक्दैन, सरकारमा सत्यता छैन। प्रसाईले अब नयाँ चरणको आन्दोलन घोषणा गर्ने बताएका छन्। अबको लडाईँ पश्चिमा शक्ति र मेरो शक्तिबीच हुनेछ। गर्दन जाओस्, हिन्दू राष्ट्र कायम गराएरै छोड्छु, पशुपतिमा पूजा गरेर नयाँ घोषणा गरेको छु, उनको चेतावनी रहेको छ। अधिवक्ता स्वागत नेपालले सबै जेनजीहरू राज संस्थावादी रहेको दावी गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले शरीरमा गोली लागेर घाइते भएका सबै जेनजीहरूले राजा चाहियो भनिरहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले घाइते जेनजीलाई हस्पिटल भेट्न जाँदा पनि उनीहरूले संघीयता खारेज र राज संस्थाको पक्षमा आफ्नो मत सुनाएको अधिवक्ता नेपालको दावी रहेको छ। जेनजीहरू सबै राजावादी हुन्। सुरेन्द्र जङ थापा जसको शरीरमा 5वटा गोली लागेको छ, उहाँले बोल्दै हुनुहुन्थ्यो, मैले राजाको लागि लडेको हुँ, हरेक गोली खाने जेनजीलाई हस्पिटलमा गएर सोध्नुस्, ती सबैले प्रधानमन्त्री भेट्न जाँदा संघीयता खारेज गर्नुस् भने कि भनेनन्, उनीहरू सबैले राजा चाहियो भनिरहेका छन्। अबको राजावादीहरूको आन्दोलनमा जेनजीहरूको सहभागिता रहन्छ भन्ने प्रश्नमा उनले भने 100% कसैले रोक्न सक्दैन। उनले सुदन गुरुङ, मिराज ढुङ्गाना, रक्षा बम लगायतलाई असली जेनजी मान्न नसकिने तर्क गरेका छन्। अहिलेको संविधान मान्नेहरू काङ्ग्रेस, एमाले र माओवादी बाहेक जेनजी हुनै नसक्ने उनको भनाइरहेको छ। अधिवक्ता नेपालले राज संस्थाको पक्षमा र अहिलेको व्यवस्थाको विरुद्धमा हुने सबै प्रकारका आन्दोलनमा आफ्नो सहभागिता रहने बताउँदै उनले राज संस्थाको पक्षमा हुने आन्दोलन दुर्गा प्रसाई नभएर राक्षसले गरे पनि आफूले समर्थन गर्ने तर्क गरेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको माग गर्दै आज मंगलबार प्रस्ताव पेश हुने भएको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अगुवाईमा देशका 51% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर मंगलबार केन्द्रीय समिति बैठक अघि दर्ता गर्ने तयारी भएको नेता मधु आचार्यले जानकारी दिएका छन्। महामन्त्री थापा निकट केन्द्रीय सदस्य आचार्यले भने आज केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। त्यो बैठक अघि विशेष महाधिवेशनको माग गरिएको हस्ताक्षर सहितको निवेदन दर्ता गरिनेछ। असोज 24 गते नै उक्त प्रस्ताव दर्ता गर्ने भनिएकोमा केन्द्रीय समिति बैठक पनि सरेको र कार्य सम्पादन समिति बैठक पनि लम्बिएकाले आजको लागि मिति तय गरिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि काङ्ग्रेसमा नेतृत्व परिवर्तनको विषयमा चर्को रूपमा उठेको छ। खास गरी महामन्त्रीहरूले सभापति शेरबहादुर देउवाको बिदा अविलम्ब भएको भन्दै विशेष महाधिवेशनको माग गरेका हुन्। किसान र श्रमिक संगठनले सरकारले हालै खारेज गरेको भूमि समस्या समाधान आयोगको पुनर्स्थापना गर्न माग गरेका छन्। नेकपा एमाले निकट अखिल नेपाल किसान महासंघ र भूमि अधिकार तथा श्रमिक संगठनले यस्तो माग गरेका हुन्। यही असोज 23 गते अन्तरिम सरकारले भूमि समस्या समाधान आयोग खारेज गरेको थियो। उक्त आयोग पूर्ववर्ती सरकारले गठन गरेको हो। सोमबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी दुवै संगठनले सरकार आयोग खारेज गरेर भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र श्रमजीवी गरिब जनताको हक अधिकार कुण्ठित गर्न उद्धृत भएको आरोप लगाएका छन्। अखिल नेपाल किसान महासंघका प्रचार विभाग प्रमुख डाक्टर भेषराज अधिकारीका अनुसार आयोगले तिनै तहका सरकारसँगको समन्वयमा सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीन दलितको आँकडा लिने, विद्यमान ऐन नियममा रहेका कमी पहिचान गरी संशोधन तथा विज्ञ एवं दक्ष कर्मचारीको संरचना निर्माण गरेर जग्गा धनी प्रमाण पूर्जा वितरण कार्यलाई द्रुत गतिमा अघि बढाइरहेको थियो। तर चुनाव मात्र गराउने कार्यादेश पाएको अन्तरिम सरकारले पूर्वाग्रही ढंगले उक्त आयोग खारेज गरेको दुई संगठनको आरोप रहेको छ। अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले भूमि समस्या समाधान आयोग पुनर्स्थापना गरेर बाँकी रहेका काम अगाडि बढाउन माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज्य संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, संवैधानिक परिषद र न्याय परिषद सम्बन्धी व्यवस्था यथावत कायम हुने निर्वाचनको कुनै औचित्य नरहने बताएका छन्। राप्रपा नेपाल मकवानपुरद्वारा हेटौँडामा आयोजित अगुवा कार्यकर्ता भेलामा अध्यक्ष थापाले जेनजी युवाको चाहना अनुसार भ्रष्टाचार र कुशासन अन्त्य गर्ने बाचा गरेर प्रधानमन्त्रीको जिम्मेवारी लिएकी सुशीला कार्कीले यही निर्वाचन प्रणाली, संवैधानिक अङ्गमा नियुक्ति व्यवस्था, राज्य संरचना र शासकीय स्वरूप यथावत कायम राखेर परिवर्तनको चाहना पूरा नहुने बताएका छन्। उनले जेनजी युवा पुस्ताको आन्दोलन सङ्गठित र संस्थागत नभएकाले उनीहरूले परिवर्तनको स्पष्ट खाका तयार नगरेको र भ्रष्टाचार तथा कुशासन अन्त्यको एकमात्र लक्ष्य रहेको तर्क गरेका छन्। टिओबीका सदस्यले काठमाडौँको बिजुली बजार स्थित पुलमा पेस्तोल बोकेको भाइरल भिडियो जेनजी आन्दोलनको समयमा नरहेको पुष्टि भएको छ। उनीबाट नक्कली पेस्तोल बरामद भएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा घुसपैठ भएको र टिओबी लेखिएका ज्याकेट लगाएका व्यक्ति पेस्तोल बोकेर पुगेको भन्दै सामाजिक सञ्जालमा भाइरल गराइएको थियो। यसबारे अनुसन्धान गरिरहेको प्रहरीले भने कम्मरको पछाडिपट्टिको भागमा पेस्तोल बोकेका व्यक्तिको भिडियो करिब एक वर्ष पुरानो रहेको बताएको छ। पेस्तोल बोक्ने काठमाडौँका 30 वर्षीय तेन्जेन दावामाथि अनुसन्धान गर्ने क्रममा उक्त कुरा खुलेको अनुसन्धान अधिकृतले बताएका छन्। भाइरल भिडियो जेनजी आन्दोलनको नभएको पुष्टि भएको छ। उनले भिडियो खिचेको मिति र टिकटकमा पोस्ट भएको मिति दाँच्दा भिडियो पुरानो रहेको पाइएको छ। बिजुली बजारमा पुलमा टिओबी लेखिएको कालो ड्रेस लगाएका तेन्जेन चुरोट तान्दै कम्मरको पछाडि भागमा पेस्तोल भेरेको देखिएको छ। उनलाई मोटरसाइकलमै बसेका अर्का व्यक्तिले उक्त पेस्तोल दिएका थिए। यो भिडियो सार्वजनिक भएपछि समाजमा आतंक सिर्जना भएको थियो। भिडियो पुरानो रहेको देखिए पनि उक्त हतियारबारे प्रहरीले अनुसन्धान गरेको थियो। तेन्जेनले उक्त हतियार नक्कली रहेको दावी गरेका थिए। उनीबाट एक थान नक्कली पेस्तोल बरामद भएको छ। बरामद नक्कली पेस्तोल नै उक्त भिडियोमा देखिएको तेन्जेनले बताएको प्रहरी स्रोतले बताएको छ। नक्कली पेस्तोल देखाउँदै किन भिडियो बनाएको भन्नेबारे प्रहरीले उनीमाथि सोधपुछ गरेको छ। यसरी खिचिएको उक्त भिडियो तेन्जेन एडी नामको टिकटक आइडी मार्फत सार्वजनिक गरिएको थियो। उक्त भिडियो तेन्जेनले सार्वजनिक गरेपछि हाकिङ भनिने सुरेन्द्र गुरुङले गाली गरेर हटाउन लगाएको उनको भनाइ रहेको छ। काठमाडौँको टोखाबाट 25 करोड सहित पक्राउ परेका कुसाङ लामा कारागारबाट भागेको खुलेको छ। उनी ट्रक चालक हुन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 घर भएका लामा जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते सुन्धारामा रहेको केन्द्रीय कारागारबाट भागेका हुन्। त्यही कारागारबाट भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका टोपबहादुर रायमाझी पनि भागेका थिए। रायमाझीहरू पुनः कारागार फर्किएका छन्, तर लामा भने एक महिना बितिसक्दा पनि कारागार फर्किएका छैनन्। कारागार नफर्किएकाहरूलाई कडा सजायको व्यवस्थाको लागि प्रहरी प्रशासनले सरकार समक्ष नयाँ कानुनी व्यवस्थाको लागि अध्यादेशको माग गरिएको चर्चा रहेको छ। हमासको कब्जामा रहेका सबै जीवित बन्धक रिहा भएका छन्। गाजाबाट दोस्रो समूहका बन्धक पनि इजरायल फर्किएको इजरायली सेनाले पुष्टि गरेको छ। सोमबार मुक्त गरिएका 7 जना सहित हालसम्मका सबै 20 जना जीवित बन्धक इजरायली भूमिमा पुगेका छन्। उनीहरू 2 वर्षपछि इजरायल फर्किएका हुन्। दोस्रो समूहका 13 जना बन्धक इजरायली सेनाको सुरक्षा टोलीसहित सीमाबाट पार गराइएका हुन्। जस अघि 7 जनाको समूहलाई बिहानै मुक्त गराइएको थियो।
गाजामा सयौं मानिसहरू इजरायलले 2023 अक्टोबर 7 यतादेखि थुनामा राखेका 1718 जना प्यालेस्टाइनी बन्दीहरूको रिहाईको प्रतीक्षामा रहेका छन्। अमेरिकी पहलमा भएको युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत आजीवन कारावास भोगिरहेका 250 जना प्यालेस्टाइनी कैदीहरू पनि मुक्त गरिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इजरायली संसद केनेसट पुगेका हुन्, तर गाजामा प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका विपिन जोशी र तामिर निमरोदीको मृत्यु भइसकेको आकलन गरिएको भनी सीएनए सञ्चार माध्यमले समाचार प्रकाशन गरेको छ। नेपालका विपिन जोशी किबुज आलुमिमको एक खेतमा काम गरिरहेको बेलामा अपहरणमा परेका थिए। उनी त्यतिखेर 22 वर्षका रहेका थिए। तामिर निमरोदी इजरायल डिफेन्स फोर्सेसका सैनिक रहेका थिए। उनलाई इजरायल र गाजापट्टीको बीचमा रहेको इरेज क्रसिङ नजिक रहेको सैन्य अड्डाबाट अपहरण गरिएको थियो। उनी 18 वर्षका रहेका थिए। जोशी र निम्रोदीका विषयमा गम्भीर चिन्ता रहेको भनी इजरायल सरकारले जनाएको थियो, तर मृत घोषणा गरिएका अन्य 26 बन्दी जस्तो गरी जोशी र निम्रोदीलाई आधिकारिक रूपमा मृत घोषणा भने गरिएको छैन। जोशीको परिवारले उनी जीवितै रहेकोमा अटुट विश्वास रहेको बताएका छन्। सन् 2023 को नोभेम्बरमा उनी जीवित रहेको भिडियो भेटिएपछि परिवारको आशा जागेको हो। सोमबार इजरायली सरकारले सबै जीवित बन्दीहरूलाई मुक्त गरिएको भनेपछि निम्रोदी र जोशीको मृत्यु भएको आधिकारिक आकलन गरिएको छ। कतिपय मृत बन्दीहरूलाई इजरायल लगिनेछ, तर हमासले सबै मृत बन्दीहरूलाई खोजेर फर्काउने सम्भावना नरहेको इजरायलको भनाइरहेको छ। मृत बन्दीहरूको शरीरलाई खोज्नको लागि संयुक्त कार्यदल बनाइने इजरायल सरकारको भनाइरहेको छ। श्रीमतीलाई डिबी परेपछि अमेरिका गएका कास्कीको माधी गाउँपालिका 12 का वडाध्यक्ष कृष्णराज दाहालले पदबाटै राजीनामा दिएका छन्। उनले गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङलाई असोज 1 गते वाट्सएप मार्फत राजीनामा पत्र बुझाएका हुन्। आफू नियमित काममा फर्कन सक्ने अवस्था नरहेको भनी दाहालले राजीनामा पत्र पठाएको अध्यक्ष गुरुङले बताए। पहिला म कार्तिक दोस्रो हप्तासम्म आउँछु भन्नुभएको थियो, अहिले म कसै गरे पनि आउन नसक्ने भए भन्दै राजीनामा दिनुभएको छ। राजीनामा स्वीकृत भएको कार्यपालिका बैठकको निर्णय अब निर्वाचन आयोगलाई जानकारी गराउने अध्यक्ष गुरुङले बताए। दाहालले देशभन्दा बाहिर नै रहेको विषय भने पत्रमा खुलाएका छैनन्। उनले आफू वडाभन्दा बाहिर रहेको र उपस्थिति हुन नसक्ने विषय पत्रमा उल्लेख गरेका छन्। श्रीमतीलाई डिबी परेपछि 2081 असारमा वडा सदस्यलाई कार्यवाहक दिएर उनी अमेरिका गएका थिए। केही दिनलाई वडा बाहिर रहने भन्दै उनले महिला वडा सदस्य लक्ष्मी गिरीलाई 2081 असार 16मा कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी दिएका थिए। दाहालले परिवारका सदस्य दुर्घटनामा घाइते भएकाले उपचारको लागि एक हप्तालाई काठमाडौँ जानुपर्ने कारण देखाएका थिए। वडा अध्यक्ष दाहाल अमेरिका हुँदा पनि उनको नेपाल स्थित ब्याङ्क खातामा सेवा सुविधा दाखिला भएको पाइएको थियो। गाउँपालिकाको कार्यालयले अमेरिका गएपछिको 5 महिनासम्म 7वटा शीर्षकमा करकट्टी गरेर कुल 1,33,650 रुपैयाँ उनको खातामा पठाएको थियो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार क्षेत्रबाट अवैध लागु औषध गाँजासहित 3 भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 50 वर्षीय सलिम इब्राहिम अन्सारी, 24 वर्षीय रेहान मुहम्मद अजाज शेख तथा 32 वर्षीय जैनब ओसिर रहेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार एयर एसियाको उडानबाट ब्याङ्ककबाट काठमाडौँ आएका उनीहरूलाई 11 किलो 275 ग्राम गाँजा सहित नियन्त्रणमा लिएको छ। पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि लागु औषध नियन्त्रण ब्युरो पठाइएको छ। सुनसरीको रामधुनी नगरपालिका 2 कर्मनिया टोलमा शनिबार साँझ सिटी सफारी चालकको गोली हानी निर्मम हत्या गरिएको पुष्टि भएको छ। सुनसरीको झुम्का, पकली, इनरुवा लगायतका स्थानमा सिटी सवारी चलाएर जीविकोपार्जन गर्दै आएका प्र 102004 ह 7804 नम्बरको सिटी सफारी चलाउने रामधुनी 2 का 45 वर्षीय दिनेश कुमार चौधरीको 3 जनाको समूहले गोली हानी हत्या गरेका थिए। रामधुनीको भित्री सडक खण्डमा रगताम्य अवस्थामा मृत फेला परेका चौधरीको बायाँ छातीमा गोली हानी हत्या गरिएको पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टम गर्दा चिकित्सकले चौधरीको शरीरभित्रबाट एक राउन्ड गोली फेला पारेका छन्। घटनाको सूचना पाउन साथै तत्काल घटनास्थल प्रहरी पुगेको थियो, तर घटनाको 4 दिन बितिसक्दा पनि प्रहरीले चौधरीका 3 जना हत्यारालाई पक्राउ गर्न सकेको छैन। हत्यापछि उनीहरू फरार रहेका छन्। सिटी सफारी चालकको गोली हानी हत्या भएको घटनाले झुम्का र आसपासका बस्तीका बासिन्दा त्रसित भएका छन्। प्रहरीले घटनास्थल वरपरको क्षेत्र तथा शंकास्पद स्थानहरूमा हत्याराको खोजी तीव्र पारिएको सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबेले जानकारी दिएका छन्। ढुङ्गा प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। आफ्नै श्रीमती 40 वर्षीय विमला तामाङ भन्ने अप्सरा कार्कीको हत्या गरेको आरोपमा सङ्खुवा सभाको खाँदबारी नगरपालिका 6 घर भई काठमाडौँ महानगरपालिका 7 गौरी घाट मिलनचोक बस्ने 35 वर्षीय छिरिङ भन्ने तेन्जिङ शेर्पालाई प्रहरीले पक्राउ गरेको छ। अप्सरा आफ्नो डेरा कोठामा आइतबार दिउँसो मृत अवस्थामा फेला परेको घटनाको अनुसन्धानको क्रममा प्रहरी विरुद्ध गौशालाबाट खटिएको प्रहरीले घटनामा संलग्न उनलाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा उनीहरूबीच वाद विवाद भई झगडा हुँदा तेन्जिङले कुटपिट तथा ढुङ्गा प्रहार गरी अप्सराको हत्या गरेको खुलेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान अगाडि बढाएको छ। रौतहटमा पानी भरिएको खाल्टोमा डुबेर 3 जना बालिकाको दुखद मृत्यु भएको छ। रौतहटको राजदेवी नगरपालिका 2 लक्ष्मीपुरका 3 जना बालिका पानीको एउटै खाल्टोमा परेर मृत्यु भएको छ। मृत्यु हुनेमा राजदेवी नगरपालिका 8 लक्ष्मीपुर टोल बस्ने इन्दल बैठाकी 13 वर्षीय छोरी आस्था कुमारी बैठा, सोही गाउँका नवल यादवकी 15 वर्षीय छोरी राघनी कुमारी यादव र रूपा बैठाकी 15 वर्षीय छोरी मौसमी कुमारी बैठा रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका निमित्त सूचना अधिकारी तथा प्रहरी निरीक्षक रामकुमार महतोले जानकारी दिएका छन्। घाँस काट्नको लागि लक्ष्मीपुरबाट गौर नगरपालिका 1 कानुपट्टि स्थित भित्री सडक खण्डमा बाटोमा नजिकै रहेको पानीको खाल्टो तर्ने क्रममा डुबेर मृत्यु भएको प्रहरी निरीक्षक महतोले जानकारी दिएका छन्। सकुशल उद्धार हुनेहरूमा सोही लक्ष्मीपुर गाउँकी उमेश रामकी 15 वर्षीय छोरी मुस्कान कुमारी राम, विपद बैठाकी 13 वर्षीय मुस्कान कुमारी बैठा, दिनेश रामकी छोरी 10 वर्षीय चन्द्रमुखी कुमारी राम र जोधन बैठाकी 15 वर्षीय छोरी सुनिता कुमारी बैठा रहेको जानकारी प्राप्त भएको छ। लमजुङमा अरिङ्गालले टोकेर घाइते भई अस्पतालमा उपचाररत एक वृद्धको मृत्यु भएको छ। आइतबार साँझ अरिङ्गालले टोकेर गम्भीर घाइते भएका बेसी सहर नगरपालिका 11 चितीका 82 वर्षीय यज्ञनिधि तिवारीको पुरानो मेडिकल कलेज चितवनमा उपचारकै क्रममा मृत्यु भएको छ। वडाध्यक्ष शिवप्रसाद जोशीका अनुसार बाटोमा हिँड्ने क्रममा कसैले जिस्काएको अरिङ्गालले टोकेर उनी घाइते भएका थिए। तत्काल उपचारको लागि उनलाई बेसी सहर स्थित प्रदेश अस्पताल लमजुङमा लगिए पनि उपचारको लागि चितवन पुर्याइएको थियो। जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी राजकिशोर शाहले तिवारीको मृत्यु भएको तथा शव परीक्षण चितवनमा नै हुने र त्यहीँबाट परिवारले बुझ्ने जानकारी दिएका हुन्। वर्षातको कारण बन्द रहेको मेलम्चीको खानेपानी काठमाडौँ ल्याइएको छ। वर्षायाममा मेलम्ची नदीमा आउने बाढी र पहिरोको कारण खानेपानी आयोजनामा क्षति पुग्ने भन्दै गत वर्षको असार 10 गते बन्द गरिएको पानी मर्मतपछि काठमाडौँ ल्याइएको छ। वर्षातले क्षति गरेका केही ठाउँमा मर्मतपछि अहिले पानी सङ्कलन तथा प्रशोधन केन्द्र सुन्दरी जलमा दैनिक 17 करोड लिटर भन्दा बढी पानी आइरहेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले बताएका छन्। काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग रहेको छ। मेलम्ची खानेपानी बन्द गरिएको बेला विभिन्न स्रोतबाट दैनिक 13 देखि 14 करोड लिटर पानी मात्र उपत्यकामा आपूर्ति हुने गरेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।